यहाँबाट यहाँसम्म डाइमेन्सन दिएको याद गर्नु है। यदि तपाईँको ग्राउन्ड फ्लोर प्लानले घरले जग्गालाई छोएको छ भने मात्र यसरी अट्याच गर्ने। 6 फिट 9 इन्च भयो। अब म यहाँ के गर्छु, डिसिओ। डिसिओ भनेको कन्टिन्युस लाइन है। यो त एउटै लाइनमा फ्रेममा छ नि त, मैले कन्टिन्युस लाइन थिच्दिएँ। यहाँ गरेँ अनि यहाँ गरेँ, एस्केप, सक्यो है। अब फेरि डिएएल, फेरि डिएएल है। अनि यहाँदेखि यहाँसम्म। यहाँनिर किन दुईटा लेयर डाइमेन्सन आयो? किनभने यहाँनिर जग्गा जोडिएको छ है, जग्गा जोडिएको केसमा मात्र। अब यहाँनिर सिङ्गल लेयर डाइमेन्सन हुन्छ। हेर्नु, जग्गा जोडिएको छ र छैन नि।
तल अलि लामो गयो होइन लाइन, डाइमेन्सनको लाइन?
कुन लामो गएर के फरक पऱ्यो र?
होइन, तल के हेर्नु, जग्गा भन्दा रोडतिर गएछ नि लाइन।
के भएर डाइमेन्सनको लाइन रोड लिएर गएर त? डाइमेन्सनको लाइन त रोड लिएर डाइमेन्सनको लाइन गएर के फरक पर्यो?
डाइमेन्सनको लाइन। होइन, अलि धेरै गएन र रोडतिर गयो जस्तो लाग्यो।
नै, केही फरक गएको छैन। यी हेर्नु यहाँ, यी साइडमा क्लिक गरेर है।
यही मेरो अलिकति एकुरेसी हुने।
ए हो, त्यो एकुरेसी तपाईँको स्न्याप अन छैन। स्न्याप अन भयो भने यो प्रब्लम हुँदैन। ऊ यसमा गएर, ऊ यहाँ गएर ग्रिड स्न्यापमा गएर, स्न्याप सेटिङमा गएर अब्जेक्ट स्न्याप सबै अन गर्नु पर्यो। ल हेर्नु हो, डिएल एन्टर। अब पहिला ट्रायङ्गल बनाएर डाइमेन्सन दिने। हामी साइट प्लान बनाउँदैछौँ है। यहाँदेखि यहाँसम्म ठिक छ। अब यो ग्राउन्ड फ्लोर प्लानको एरिया कति भनेर AA enter, object enter, polyline भएपछि क्लोज ब्लक छ। यसमा क्लिक गऱ्यो भने 632.60 हो, 632.60 ठिक छ। त्यो लेख्नु पर्यो यसमा, यसमा लेख्नु पर्यो। अब यो गरिसकेपछि हजुर।
ट्रायङ्गल बनाउनु पर्छ।
बुझेन।
बिचमा। बिचको ट्रायङ्गल।
ट्रायङ्गल हुनु पर्यो। सबै डाइमेन्सन, सबै ट्रायङ्गल हुनु पर्यो। यो पनि ट्रायङ्गल हुनु पर्यो, यो पनि ट्रायङ्गल हुनु पर्यो, यो पनि ट्रायङ्गल हुनु पर्यो।
देखाउनै पर्छ म्याम।
जतिवटा कम्पलसरी। मैले दिएको ड्रइङ, तपाईँले मलाई प्रिन्ट गरेर दिनुभएको ड्रइङ मैले ड्राफ्ट गर्न सक्नुपर्छ। त्यसको लागि ट्रायङ्गल कम्पलसरी।
देखाउनै पर्छ म्याम हामीले यो।
कम्पलसरीको मतलब बुझ्नुभयो है? त्यो बिना तपाईँको ड्रइङ कम्प्लिट हुँदैन है। अब यसलाई मैले के गरेँ, डाइमेन्सनको लेयरमा लगेँ हो। एउटालाई मैले डाइमेन्सनको लेयरमा लगेपछि के गर्ने, म्याच मेक गर्न पाएँ। यो साइट प्लान भयो। अब डिएलआई गर्ने, यहाँदेखि, सरी, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, एमए एन्टर गरिदिएँ। डाइमेन्सन हो, म्याच गरेँ। बाहिरको बोर्डर कति छ यो राखिदियो। अर्को यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म कति छ, यहाँदेखि यहाँसम्म कति छ, एमए एन्टर। यो यहाँदेखि यहाँसम्मको आइसक्यो। यो दुईटा एजको आइपुग्यो हामीलाई, यताको परेन हो। डाइमेन्सन हाम्रो कम्प्लिट भयो। टी एन्टर गर्ने, यसमा टी मात्र है, प्रपोज्ड बिल्डिङ हो। साइज चेन्ज गर्ने, यहाँ गएर कति राख्न मन लाग्छ, सेन्टर लेयर राखिदिने, यसमा जाने, लेयरमा चेन्ज गरिहाल्ने टेक्स्टमा। अब यो अलिकति साइज सानो भए जस्तो लाग्यो भने 1 फिट 6 इन्च बनायो हो, यो भयो। अब सेफ्टी ट्याङ्की, सोक पिट ट्याङ्क के वाटर ट्याङ्की भनेको चाहिँ सिम्बल हो। जस्तै आरइसी एन्टर गर्ने, यहाँनिर म पानी ट्याङ्की राखिदिन्छु भने यसरी गर्ने, एकदम कम लेयरमा राख्ने, कुन लेयर हुन्छ, टी एन्टर गर्ने, वाटर ट्याङ्क।
सिम्बल मात्र हो है। पाइयो? जहाँ सिम्बल देखाइदिनु हुन्छ, फिल्डमा बनाउनु चाहिँ पर्यो, जहाँ बनाइ नै हुन्छ। अब मलाई यहाँनिर सेफ्टी ट्याङ्क, ठिक छ। यो भनेको सिम्बल मात्र हो है, यो भनेको सिम्बल मात्र हो।
सेफ्टी ट्याङ्की भर्याङ मुनि राख्न मिल्छ म्याडम?
कन्स्ट्रक्सन जहाँ गरे नि पाइयो नि।
पायो होइन त भर्याङ मुनि?
कन्स्ट्रक्सन भनेको क्लाइन्टको हातमा भर पर्ने चिज हो। 3 आना जग्गामा बिचराको ठाउँै हुँदैन, अनि कहाँ राख्छ त? पानी ट्याङ्की त भर्याङ मुनि राख्छ। वास्तुले भर्याङ मुनि राख्नु हुँदैन भने हुन्छ, तर 90% घर जुन 3 आनामा बनेको हुन्छ त्यो भर्याङ मुनि पानी ट्याङ्की हुन्छ, ठाउँ सेभ गर्ने भन्छ क्या।
हजुर।
बुझ्नुभयो है? हो, वास्तुले हुँदैन भन्छ, तर तपाईँको जग्गा अनुसार पनि फरक पर्छ नि त। वास्तु भनेको यस्तो चिज हो जुन चाहिँ तपाईँको रोपनीमा तपाईँले बङ्गलो बनाउनु भयो भने तपाईँको सबै वास्तु बनाउन मिलाउन सकिन्छ।
म्याम, हेलो।
हजुर हजुर, भन्नु।
सेफ्टी ट्याङ्क र वाटर ट्याङ्कको कति डिस्टेन्समा राख्नुपर्छ फरकमा?
ए, यस्तो हो, सेफ्टी ट्याङ्कीको लाइन र वाटर ट्याङ्कीको लाइन चाहिँ कम्तीमा पनि 5देखि 6 फिटको डिस्टेन्समा हुनुपर्छ मिनिमम पनि, किनभने हुन त दुइटैको सेरवाल हुन्छ नि होइन, दुइटैको सेरवाल हुन्छ, सबैतिर सेरवाल हुन्छ, तर पनि लाइन पनि टच हुनु भएन।